गाइजहरू, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई न्यू ब्लगमा। अनि आज उठ्ने बित्तिकै मेरो मुड चाहिँ यस्तो रिसवाला भएको छ गाइजहरू। अनि यसलाई पनि रिस उठिरहेको छ, यो मुर्दामाथि रिस उठ्यो गाइज। यसलाई त मारे नि रिस नमर्ने भए भने कस्तो कुकुर रहेछ। सब बारीको लसुन हेर्न सक्नुहुनेछ, म देखाउँछु। खैरीलाई त मार्ने आज भाइ, रिसी उठ्दो हुनेछ गाइजहरू। यति धेरै निस्क्यो यहाँबाट, सब लसुन ठुट्टै बनाइदियो माडेर यसले रातभरि। त्यहाँको ऊ त्यहाँ पराको नि सब माडेर, ऊ त्यो प्याजमा नि। ओइ बिगो किन गरेको खैरे? त जा नआइज यहाँ, मार्छु मैले तँलाई। यस्तो होला, एउटा केही बाँकी राख्दैन रहेछ यार लसुन त। ल हेर, यति धेरै यहाँ निस्क्यो ठुट्टे। अब यो पलाउँछ कि पलाउँदैन हजुरबा? त काला र मर्नलाई। गाइजहरू, नबियन्सको आमा चाहिँ होटेलमा हुनुहुन्छ, नबियन्सलाई त्यतै छोडिदिएँ मैले। अनि अब चाहिँ घर जान्छु, खानासाना बनाउँछु। अनि आज 11 बजे स्कुलमा प्रोग्राम छ, बोलाउनु भएको छ, जानुपर्छ। हल्का गोड्दिएँ गाइजहरू मैले, अझै गोड्न बाँकी छ र 10:30 भइसकेको छ। खाना पनि बनाउनु पर्यो, खाना खाएर गोड्नेछौँ। कुकुरले छ्या। यता चाहिँ प्याज मैले हिजो गोडिदिएको थिएँ र यता पनि कुकुरले माडेर केही नराख्ने भयो। ए हजुरबा, कुकुरले केही नराख्ने भयो है यहाँ। र यहाँ हजुरबाको लागि म ढेँडो पकाइदिँदैछु। अनि यहाँ आफ्नो लागि भात, यहाँ चाहिँ हाम्रो तरकारी। ढेँडो पकाउन को कोलाई आउँछ साथीहरू भन्नु होला है, र को कोलाई मनपर्छ। यहाँ छ साथीहरू, म चाहिँ लसुन गोडेर गर्मी भयो यार, अझै गोड्न बाँकी छ। सब भूत बनाइदियो। आज स्कुलमा पनि जानुपर्ने, खोइ जान्छु कि जान्दिनँ, अब ठेकान छैन, घरमै काम छ। हेलो गाइज, गुड आफ्टरनुन। खानासाना खाएर अब चाहिँ हामी निस्किँदैछौँ स्कुलको लागि। जान मन थिएन तर भाउजू आउनुभएछ बोलाउन, त्यही भएर जान लागेको हौँ स्कुल। नबियान्सको स्कुलमा आज वार्षिक प्रोग्राम हो के, पढ्न जाने होइन त। यसलाई त मार्न पर्ने छ आज बिगौतीलाई।
खै हेलो गाइज हेर्नु न, हेलो गाइज। एक दिन नखाट्ने होइन, अर्को दिन माया गर्ने भयो भने
मान्दैन।
मैले त मेरो खराब ह्याप्पी बर्थडे टु you.
स्कुलै नजाने रे, स्कुलको कार्यक्रम नहेर्ने रे, स्कुलको भोज पनि नखाने रे।
ए हेर्ले हेर्नु।
स्कुल नजाने, स्कुल यस्तो हेट। हामी त भोज खान जान्ला स्कुलमा। अन क्यामेरा त भनिसियो झन्, के मान्छेले सुन्ने के फरक पर्छ त, होइन बिहान्स? स्कुलमा डान्स हेर्न जान लाग्यो क्या दिदीहरू नाचेको। Welcome to our distinguished guest. कार्यक्रम स्थल जाने बाटो। ए, वर्किङ मसिन राम्रो राम्रो बनाएको रहेछ है। बिस्तारै हेरेर जाउँ न यार, कति छिटो पुग्यो तपाईँ। फिस मेरी। खोलिने मिल्दैन रहेछ कि ब्रिज।
धेरै खुसी लाग्छ यो विद्यालयमा जब म
हेल्थ डेस्क रे। आज लोसर पनि हो है।
सबै करिब करिब यहीँ पढेको छ।
तिमीले अरनिको राजमार्ग हामीले 11 घन्टा बन्द गर्यौँ। त्यो 11 घन्टा बन्द गरेपछि साझा बस भोलिपल्ट बनेपाको गाडीले जहिले पनि दुःख दिन्छ भनेर अर्को हामी किन बाहिर पढ्ने?
हामीले यहाँ उच्च माध्यमिक स्थापना गऱ्यौँ। त्यो बेला उच्च माध्यमिक स्थापना गर्नका लागि मसँगै काभ्रे क्याम्पसमा र केही स्कुलको वार्षिक उत्सव मनाउने क्रममा वेद प्रसादजी मेयर हुनुहुन्थ्यो, म उपमेयर थिएँ।
दोस्ती भेट भयो, हेलो भन न।
विज्ञान भवन चाहिँ त्यो पैसा फिर्ता आउने भएपछि यहाँ साइन्स भवन हामीले बनायौँ। राजा वीरेन्द्र शाखा हामीले बसेर छलफल गरेर पहिलो बिल्डिङमा पनि हामीले काम गरेको, यो बिल्डिङ पनि निर्माण हो।
वाह, देख्यौ?
अनि बनाउने इच्छा छ। अब नगरपालिकाले
नव्यांश, स्कुलमा मजा आयो?
अर्को भवन अर्को वर्ष हामीले उद्घाटन गर्छौँ।
घर जाने?
यो भवन पनि हामीले अगाडि बढाएका छौँ।
1 करोड 45 लाख पैसा दिएको छ र बाँकी पैसा अब अपुग भएको छ। त्यसमा खानेपानीलाई हामीले व्यवस्थापन गर्ने र अब एक लाख पेमेन्ट गर्दैछौँ। एसियाली विकास ब्याङ्कको सहयोगमा खानेपानी आयोजना मणिपाल 6 करोड दिन्छु भनेको छ। अब 6 करोड पैसा खोज्नुपर्ने छ। आज म यहाँ तपाईँसँग बस्न मन हुँदा हुँदै पनि बस्न नसकेको आज कोरौटीको मणिपाको धुलिखेलको। यो डान्स प्रस्तुत गर्न सहयोग गरिदिनु हुन यस विद्यालयका डान्स टिचर नृत्य प्रशिक्षक जुनी मिसलाई अनुरोध गर्दछु।
होइन। ऊ भाइ नाचे अब लाखे। दे दे, उसलाई मात्रै दे, भोक लाग्यो भन्छ ल। अहिले डान्स गर्दा गर्दै है। ऊ भाइ लाखे। मनोज, ए श्यामको छोरो। भत्केला भने डर। अब लाखे नाचे भाइ। स्टेजमा नअडिन कता कता।
धन्यवाद। नेवारी नृत्यमा सहभागी हुने भाइ बहिनीहरू,
एउटाको त फन फन बेटारेर नाच्नै गाह्रो भएको छ नि केटीको।
लुगा।
त्यो कपाल छोडेको नि केटीको त
अँ।
अब यहाँ हाम्रो पुनः
यसरी फन फन बेटारेर नाच्नै गाह्रो।
हेरे भाइ।
ट्युबलाइटको
हट न।
सर्वोत्कृष्ट हुने विद्यार्थी भाइ बहिनीहरू र 2081मा कक्षा 12मा उत्कृष्ट जिपिए प्राप्त गरी विद्यालयमा उत्कृष्टता हुन सफल हुने भाइ बहिनीहरूलाई तयारी अवस्थामा र उहाँहरूलाई अघि नै भनेको थियौँ हाम्रो।
ओ भाइहरू। अनुहार।
म यहाँ सामुदायिक रेडियो प्रसारण सङ्घ काभ्रे शाखा।
हेरे भाइ, कसरी फुटाउँछ हेरे अब। ब्ल्याक बेल्ट रहेछ, प्रयास पनि रहेछ त हो लास्टको। ऊ यहाँ हो हाम्रो प्रयास।
ए प्रयास।
प्रयास।
अलि बेसमारी है, अलि बेसमारी।
अनि बिस्तारै यहाँ स्टेजमा नआउने भाइ बहिनीहरू अलिकति होस पुर्याएर बिस्तारै।
स्टेजमा नआउने गरी।
ल ठिकै नि।
हो वा हो।
के हो प्रयास?
अलि लोमा हाइट कम गरिदिने अलिकति।
टाकिन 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 टाकिन।
ए
धन्यवाद।
ब्ल्याक बेल्ट भने ब्ल्याक बेल्टै भने होइन, ब्ल्याक बेल्टले त फुटाइहाल्छ नि होइन, कति फुटाइ फुटाइ नभएर त्यो भएर त ओरेन्ज बेल्ट।
अँ, सबभन्दा अगाडि ब्ल्याक रहेछ, ब्लू, ग्रिन।
मैले पनि खेलेँ, पहिला खेलेँ, अहिले त अब यिनीहरूलाई पनि खेलाउनु पर्छ भने।
ऊ।
त्यही हातमा नलागे त हो नि विराट।
म यहाँ यो हाम्रो छात्रवृत्ति प्राप्त गर्ने भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा रहन अनुरोध गर्दछु।
ए।
धन्यवाद। डेमोका।
उहाँहरूलाई विद्यालयमा सम्पर्क राखी प्राप्त गर्न अनुरोध गर्दछु।
अहिलेको हेडमास्टर हो रातो लाउने हो।
अब रमिता बहिनी,
ए, अहिलेको यो।
आरोसा वितरण गर्न।